Welcome दर्शकवृन्द अथवा हाम्रा टेलिभिजन, अनलाइन टेलिभिजन भूमिपुत्र हेरिराख्नुभएका दर्शक महानुभावहरूमा welcome छ, स्वागत, नमस्कार। म सुशील राजवंशीले आज हाम्रो कार्यक्रम परिचय, राजनीतिक व्यक्तित्व परिचयबाट गइराखेका छौँ। कार्यक्रम हाम्रो राजनीतिक व्यक्तित्व परिचयबाट आज हाम्रो पाहुना हुनुहुन्छ, यस कार्यक्रमका पाहुना हुनुहुन्छ हाम्रा नेकपा माओवादी केन्द्रका 1 नम्बर प्रदेशका अध्यक्ष कमरेड विमल निरौलाजीलाई यहाँलाई म यो स्टुडियोमा यो कार्यक्रममा निम्त्याउन चाहँदैछु र उहाँलाई स्वागत गर्न गइरहेको छु। विमलजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा, यस कार्यक्रममा।
धन्यवाद।
अब हाम्रो कार्यक्रम तपाईँहरू हेर्दै हुनुहुन्छ, हेरिराख्नु भएको छ। हाम्रो आजको यो राजनीतिक परिचयबाट उहाँ एक कुशल कम्युनिस्ट जीवन बिताएर आउनुभएका हाम्रो विमल निरौलाजीलाई म फेरि पनि धेरै धेरै स्वागत र धन्यवाद दिँदै कार्यक्रमतिर गइराखेको छु। विमलजी, कमरेड विमलजी, तपाईँ योभन्दा पहिला नेकपा माओवादी केन्द्रभन्दा पहिला अर्को कुनै पार्टीतिर हुनुहुन्थ्यो कि?
सर्वप्रथम त यो अनलाइन टेलिभिजन भूमिपुत्रले जुन एउटा नयाँ ढङ्गले देशको राजनीतिक र अन्य कुराहरूलाई समेटेर विभिन्न समाचारहरू र विभिन्न व्यक्तित्वहरूको विचारहरू पस्किने जुन जमर्को गरिरहेछ, जुन सुरुवात गरिरहेछ, यसमा हामी यो अनलाइन टिभी भूमिपुत्रलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र यसले राम्रो गर्न सकोस्, यसले पुरै देशलाई समेट्न सकोस्, यो देशको प्रगति र उन्नति गर्न सकोस् र यो देशमा भएका उत्पीडित वर्ग र उत्पीडित समुदाय र जातिको हितमा यो अनलाइन टेलिभिजन भूमिपुत्र लागु होस् भन्ने कामना गर्न चाहन्छौँ। र जहाँसम्म तपाईँले माओवादी केन्द्रभन्दा अगाडि अरू कुनै पृष्ठभूमि थियो कि भनेर भन्नुभयो, म 19-20 वर्षदेखि नै नेकपा मालेसँग निकट हुँदै त्यसपछि कम्युनिस्टहरूकै क्रान्तिकारी धारमा सामेल हुँदै मैले राजनीतिक यात्रा सुरु गरेको हो। र माओवादी केन्द्रभन्दा ठिक्क अगाडि हामी क्रान्तिकारी कम्युनिस्ट पार्टीमा थियौँ, जुन 12 बुँदे सम्झौतापछि मणि थापाको नेतृत्वमा क्रान्तिकारी कम्युनिस्ट पार्टी बनेको थियो। म त्यही पार्टीमा आबद्ध थिएँ। त्यसपछि 73 साल जेठ 6 गते 10 पार्टी बिचमा एकता भयो र त्यो एकताले माओवादी केन्द्र बन्यो। त्यही माओवादी केन्द्रको म केन्द्रीय सदस्य थिएँ।
धन्यवाद विमलजी। अनि कमरेड विमलजी, अब तपाईँ त 1 नम्बर प्रदेशका नेकपा माओवादी केन्द्रका के अरे प्रदेश अध्यक्ष पनि हुनुहुन्छ है। त्यसपछि यो नेकपा माओवादी पार्टी त तपाईँको पुरै एउटा टिमै जम्मू तपाईँ पार्टी नै नेकपा माओवादी केन्द्र नेकपा एमालेसँग ज्येष्ठ 3 गते तपाईँको पार्टी एकीकरण गर्नुभयो है, पार्टी एकीकरण गर्नुभयो र केही थिम तपाईँहरू विमल निरौलाजी अथवा तपाईँहरूको जुन एउटा थिम छ त्यो चाहिँ ज्येष्ठ 3 गते पार्टी एमाले पूर्व एमालेसँग किन जानु भएन र किन तपाईँहरू त्यो पार्टीमा संयोजन हुनु भएन भन्ने विषय अलिकता थोरै छिटो मिठो हाम्रो दर्शकको माझमा राखिदिन मैले आग्रह गरेँ।
उहाँले 75 साल जेठ 3 गते एमालेसँग एकता गर्ने घोषणा गर्नुभयो। तर विडम्बनाको कुरो के हो भने वैचारिक रूपले त एकता थिएन। उहाँले माओवाद र पहिचानका मुद्दाहरू छोड्नुभएको थियो, जनयुद्धका एजेन्डाहरू छोड्नुभएको थियो र त्यसैले गर्दा उहाँले त्यो एकता भने पनि यथार्थमा त्यो विलय थियो, जुन कारणले गर्दा हामी माओवादको पहिचानको मुद्दा छोडेर एमालेमा विलय हुन तयार भएनौँ। र त्यसपछि धेरै मान्छेहरूले एकता भने पनि त्यो विलय हो भनेर हामीले भनि नै राख्यौँ। निरन्तर रूपमा हामीले माओवादी पार्टीलाई पुनर्गठन गर्दै अगाडि बढ्यौँ, त्यसको महाधिवेशन सम्पन्न गऱ्यौँ र अहिले हामी व्यापक रूपले सङ्गठन विस्तारमा छौँ। र अहिले नेकपाभित्रको जुन विवाद छ, जुन कुर्सीको तानातान छ, जुन हानाहान छ, त्यो अवस्थालाई तपाईँ हामीले सबैले हेरिरहेछौँ। र अहिले धेरै मान्छेहरू वास्तवमा त्यो एकता थिएन र विलय नै थियो भनेर अहिले मान्छेहरूले भन्न थाल्नु भएको छ। त्यसैले गर्दा हिजो हामीले जुन सोच राखेका थियौँ, हाम्रो हिजो जुन बुझाइ थियो नेकपा माओवादी केन्द्र एमालेमा प्रचण्ड समूह विलय भएको भन्ने जुन दाबी थियो, त्यो दाबी आज नेकपामा देखिएको झगडा र त्यहाँ भएको विभिन्न किसिमका उथलपुथलपूर्ण तपाईँका विषयहरू र सवालहरूले हाम्रो विलय हो भन्ने हाम्रो जुन बुझाइ थियो त्यो बुझाइ पुष्टि भएको हो भन्ने हामीलाई लागिरहेछ।
होइन विमलजी, आम जनताको एउटा आम पिपुल्सको देखाइमा के छ भन्ने नेकपा माओवादी केन्द्र बहुमत नै पूर्व एमाले ओली, केपी शर्मा ओली र नेकपा माओवादी पूर्व केन्द्र प्रचण्डज्यूहरूको जुन एउटा प्रिफरेन्स र ऊ हाइट लेभलका नेताहरू जुन देश र सत्तालाई हाँक्ने दावेदार गर्ने नेताहरू नै गइसकेपछि र तपाईँहरूको जुन थोरै एउटा समूह झुन्ड मतलब यसबाट नगइकन एकतामा रहिरहनु भयो, के कति कारणले चित्त तपाईँहरूको बुझेन कि तपाईँहरू यानि केही भागबन्डा त्यो पार्टीभित्र न केही अवस्थाले जानु भएन कि पदकै बार्गेनिङ एकता भएको बेलामा भएकै होला, पदकै सेडोफेरोमा पनि पार्टी एकताकै विषयमा जुन एउटा क्याडर्सहरूको जुन एउटा नेतृत्वहरूको जुन पहिला एकता गर्नुभन्दा पहिले जुन पद्यको जुन हुन्छ भागबन्डा, त्यो भागबन्डै नमिलेर तपाईँहरू माओवादी केन्द्रले राखिराख्नुभयो कि छोटो एउटा झुन्डलाई?
ठिक छ, तपाईँले आफ्नो ठाउँमा जुन प्रश्न गर्नुभयो त्यो प्रश्न गर्नु पनि पर्ने थियो र सान्दर्भिक प्रश्न पनि हो भन्ने मलाई लागेको छ। अब त्यहाँ धेरै मान्छेहरू गए, धेरै नेताहरू गए भन्ने तपाईँको जुन तर्क छ त्यो तर्कमा म पनि सहमत छु, सत्य कुरा सत्य हो। तर कम्युनिस्ट पार्टीमा मुख्य कुरो कति सङ्ख्या गयो र कति रह्यो भन्नुभन्दा पनि विचार कसको छ भन्ने हो। तपाईँ हामी सबैलाई के थाहा छ भने माओवाद हामी मान्छौँ, माओवादी केन्द्रको विचार माओवाद हो र यसका मुद्दाहरू उत्पीडित वर्ग र उत्पीडित समुदाय र पहिचानका मुद्दाहरू हामीले उठाएका छौँ। ती त्यो विचार र ती उत्पीडित वर्ग र उत्पीडित समुदायका मुद्दाहरू सबै उनीहरूले छोडेर उनीहरू एमालेमा विलय भए। त्यसैले गर्दा उनीहरूले विचार लिएर त्यहाँ गएका थिए भने त्यो एकता हुन्थ्यो, तर विचार छोडेर प्राविधिक रूपमा केही नेताहरूको सङ्ख्या त्यता बेसी जाँदैमा त्यो एकता हो भनेर कम्युनिस्ट सिद्धान्तअनुसार भन्न मिल्दैन। र मुख्य कुरो कम्युनिस्ट सिद्धान्त कम्युनिस्ट पार्टीमा भन्नुहुन्छ भने मुख्य कुरो विचार हो। जहाँ विचार हुन्छ मान्छेहरू त तपाईँको बिस्तारै बिस्तारै त्यहाँ आउँदै गर्छन्। सुरु सुरुमा जनयुद्ध सुरु गर्दा पनि थोरै मान्छेहरू भेला थिए। जति बेला थोरै मान्छेहरूले जनयुद्ध सुरु गरेका थिए त्यति बेला देशमा आफूलाई कम्युनिस्ट भन्ने नेकपा एमाले यही देशमा थियो, त्यहाँ धेरै मान्छेहरू थिए। तर अन्त जनयुद्धले ठुलो तपाईँको परिवर्तन ल्यायो, देशमा सामन्ती राजतन्त्रको अन्त्य गर्यो। त्यसैले गर्दा मुख्य कुरो सङ्ख्या होइन, मुख्य कुरो विचार हो भन्ने हामी तपाईँलाई भन्न चाहन्छौँ। अब जहाँ मलाई त्यो त्यस्तो लाग्छ होइन।
लाग्छ, तपाईँलाई लाग्छ यो कुरो?
अब अर्को कुरो जहाँसम्म तपाईँले भागबन्डा कुरा गर्नुभयो, पदको कुराहरू गर्नुभयो, यी कुराहरू पनि बजारमा चर्चा नचलेका होइनन्, चलेका हुन्। तर तपाईँ हामीले एउटा कुरा के सम्झिनुपर्छ भने 75 साल जेठ 3 गते उहाँले एकताको घोषणा भनेर गर्नुभयो। त्योभन्दा अगाडि नै सङ्घीय संसदको चुनावलाई मध्यनजर गर्दै असोजमै तपाईँको चुनावी तालमेल र पार्टी एकता गर्ने भन्ने घोषणा भएको थियो र त्यसमा हामीले स्पष्ट रूपमा भनेका थियौँ, चुनावी तालमेललाई हामी स्वीकार्छौँ, तर पार्टी एकताको लागि छलफल हुनुपर्छ, बहस हुनुपर्छ, विचार आदान प्रदान हुनुपर्छ र विचार मिल्नुपर्छ। त्यसैले गर्दा हामी चुनावी तालमेललाई स्वीकारे पनि माओवाद र पहिचानको मुद्दालाई छोड्दैनन् भने उनीहरूले माओवाद र पहिचानको मुद्दालाई प्रचण्डले नछोडिकन उता एमालेहरू पनि मान्न तयार छन् भने हामी स्वीकार्छौँ भनेर हामीले भनेका थियौँ, होइन। र जहाँसम्म तपाईँले पदको कुरा गर्नुभयो, पद र सुविधाको कुरा त अहिले हामी त्यहाँ गएको भए चाहिँ हामीले बेसी पाउँथ्यौँ, किनभने अहिले त हामी तपाईँको सडकमा छौँ र यदि हामी त्यहाँ पहिचानको मुद्दा र माओवाद विचारलाई छोडेर त्यहाँ गएको भए पनि सुख सुविधाको हिसाबले, कुर्सीको हिसाबले अहिले हामी सत्तामा हुन्थ्यौँ, शक्तिशाली हुन्थ्यौँ, सुविधा हुन्थ्यो। त्यसैले गर्दा कतिले भने पद र नमिलेर, वास्तवमा त्यो होइन। वास्तवमै भन्नुहुन्छ भने विचार र त्यसपछि तपाईँका सर्ववर्ग र उत्पीडित जनसमुदायका मुद्दाहरूलाई जोगाउनको लागि, क्रान्तिलाई जोगाउनको लागि, जनयुद्धको धारलाई जोगाउनको लागि र जनयुद्धले उठाएका एजेन्डाहरूलाई स्थापित गर्नको लागि हामी उता नगएका हौँ भन्ने कुरो तपाईँलाई हामी भन्न चाहन्छौँ।
अनि एक नम्बर प्रदेशका नेकपा माओवादी केन्द्रका अध्यक्षज्यू विमल निरौलाज्यू, अनि नेपालमा कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार छ, तपाईहरू रोडमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ, बाटोमा हुनुहुन्छ। नेपालमा नेकपा माओवादीको 2/3 बहुमत, एउटा कम्युनिस्ट पार्टी 2/3 बहुमतमा, अर्का केही कम्युनिस्ट पार्टीहरू सडकमा। यसको तात्पर्य के त? किन सडकमा, के को निमित्त सडकमा? कि यो कहीँ जनतालाई फेरि भ्रम पार्ने त होइन?
अहिले जुन डबल नेकपा भन्ने जुन पार्टी छ, जुन पार्टीको नेतृत्वमा सरकार सञ्चालन भइरहेछ, हामीलाई लाग्छ यो कागजी रूपले मात्र नेकपा हो, व्यवहारिक रूपले यो कम्युनिस्ट पार्टी होइन। कम्युनिस्ट पार्टी नभइसकेपछि यस्तो हुनु स्वाभाविक हो। त्यसैले गर्दा साँचा कम्युनिस्टहरू, नेपालका क्रान्तिकारी कम्युनिस्टहरू अहिले सडकमा छन् र हामी सडक आन्दोलनमै छौँ। हामीले राष्ट्रियताको बारे सत्ताभन्दा बाहिर रहेका कम्युनिस्ट पार्टीहरूसँग मिलेर हामीले सडक सङ्घर्ष गरिरहेका छौँ। हामीले फागुन 1 गते जनयुद्ध दिवसको दिन सुरु गरेर 27 दिनसम्म मेची महाकाली पैदल यात्रा गऱ्यौँ। त्यो यात्राको क्रममा हामीले यो देशमा अझै पनि माओवादी पार्टीको खाँचो छ, माओवादी विचारको खाँचो छ, माओवादी आन्दोलनको खाँचो छ भन्ने कुरा हामीले जनताको माझमा राखेका छौँ।
होइन कमरेड विमलजी, अब माओवादी तपाईहरू कम्युनिस्ट माओवादी भन्दै हुनुहुन्छ, यता कम्युनिस्ट माओवादी जुन माओवादीको सुप्रिम कमान्डर कमरेड प्रचण्डज्यूले केही महिना पहिले पार्टी एकता गर्दाखेरि उहाँ कमरेड प्रचण्ड आफैले नेकपा पूर्व नेकपा एमालेका पार्टी कार्यालय जिल्ला पार्टी कार्यालय पञ्चालीमा उहाँले के सम्बोधन गर्नुभएको थियो भने, हामी कम्युनिस्ट पार्टी, म माओवादी होइन भनेर, म कम्युनिस्ट पार्टी हुँ भनेर जुन गर्नुभएको थियो उहाँ नेकपा माओवादी पूर्व नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्षले जुन कुरो यो कुरोमा तपाईहरू कतिको सहमत हुनुहुन्छ?
होइन, अब यो यस्तो कुरो हो क्या, जनयुद्धको समयमा त्यति बेलाका पार्टीको माओवादी पार्टीको नेतृत्व गर्ने कमरेड अध्यक्षले भन्नुहुन्थ्यो, यो संसारमा माओवाद नमान्नेहरू अब कम्युनिस्ट हुन सक्दैनन् भनेर उहाँले नै भन्नुहुन्थ्यो। तर पछि माओवाद छोडेर उहाँ तपाईँको एमालेमा विलय हुनुभयो। त्यसैले गर्दा उहाँकै भाषामा भन्ने हो भने पनि उहाँ विचलित हुनुभयो, उहाँले वर्ग छोड्नुभयो, उहाँले जनयुद्धका एजेन्डाहरू छोड्नुभयो। अब वर्ग र जनयुद्धका एजेन्डाहरू छोडेर कोही कतै जान्छ भने उसँग सती जानुपर्छ भन्ने त छैन नि त। त्यो अर्थमा हामी गएनौँ।
त्यसैले गर्दा हिजो प्रचण्ड माओवादी हुनुहुन्थ्यो, तर अब आज प्रचण्ड माओवादी हुनुहुन्न। अब माओवादी नहुनु भनेको कम्युनिस्ट पनि नहुनु हो भन्ने उहाँकै प्रतिवेदनले हामीलाई सिकाएको हो। त्यसैले गर्दा प्रचण्डले पाञ्चालीमा आएर के भन्नुभयो भन्नुभन्दा पनि उहाँले हिजो भनेको आफूले भनेको कुराहरू अहिले व्यवहारमा उतार्न सक्नु भएन भन्ने हामीलाई लागेको हो।
धन्यवाद। अनि कमरेड विमलजी, कम्युनिस्ट नेपालमा कम्युनिस्टको शासन छ, तर जनता अनुभूति गर्न पाइराखेको छैन। के यही त कम्युनिस्टको सरकार हो? तपाईहरूको कम्युनिस्ट पार्टी भन्नुहुन्छ, तर पिपुल्सले कम्युनिस्ट पार्टीको व्यवहारले प्रष्ट पारिराखेको छ कि यो कम्युनिस्टहरू होइन, एक सडकमा एक सत्तामा भनेर। यो कुरा थोरै दर्शकको माझमा हाम्रो पिपुल्सको अगाडि तपाईँले।
मैले अघि पनि भने, प्रचण्डहरू ओलीहरू कम्युनिस्ट भएनन् र अब रहन सक्दैनन् भन्ने कुरो मैले भनिसकेँ। र जहाँसम्म हामीले सडकको कुरा गर्नुभयो, सडकमा जो हामी छौँ, जस्तो विप्लवहरू हुनुहुन्छ जो अहिले सरकारले प्रतिबन्ध लगाएको छ, त्यस्तै वैद्यहरू हुनुहुन्छ, ऋषि कटेलहरू हुनुहुन्छ, हामी छौँ र त्यस्तै अन्य देशभक्त पार्टीहरू छन् र समुदायहरू छन्, सङ्गठनहरू छन्। ती सबैको 11वटा दल बनाएर अहिले हामी राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सवालमा आन्दोलन गरिरहेका छौँ। र यही क्रममा हामी भनी के रहिरहेछौँ भने सरकारमा आफूलाई कम्युनिस्ट हौँ भन्ने जुन सरकार छ, जुन दाबी गरिरहेछ, यदि साँच्चै ऊ त्यस्तो थियो भने उसले सडकमा भएको विप्लवले नेतृत्व गरेको नेकपालाई प्रतिबन्ध लाउनु आवश्यक थिएन। र उसले जुन प्रतिबन्ध लायो यो एकदमै तपाईँको पीडादायक कुरो छ। र यसले के देखाउँछ भने सरकार फाँसीवादी शैलीमा तानाशाहीको बाटोमा ऊ निरन्तर अगाडि बढिरहेछ। त्यसैले गर्दा यो फाँसीवादी शैलीलाई रोक्नको लागि र त्यसपछि तपाईँको ओलीको नेतृत्व गरेको सरकारका विभिन्न तिनका खराबीहरूलाई अन्त्य गर्नको लागि सडकलाई तताउनुपर्छ, सडक आन्दोलनलाई निरन्तरता दिनुपर्छ भन्ने हामीलाई लागिरहेछ। अर्को कुरा, देशमा तपाईँको कोरोना महामारीको बिगबिगी छ जुन विश्वमा पनि जुन छाइरहेछ, यो अवस्थामा देशमा औषधि सम्बन्धी औषधि किन्ने क्रममा सरकारले भ्रष्टाचार गरेको छ, क्वारेन्टाइनमा भ्रष्टाचार गरेको छ, क्वारेन्टाइनहरू अस्तव्यस्त भएका छन्, नागरिकहरूको जीवन अस्तव्यस्त भएको छ, सरकारलाई केही पनि चासो छैन। त्यो सरकार जनताको ती समस्यालाई सम्बोधन गर भनेर जुन हामीले सडकबाट आवाज उठाइरहेछौँ, सरकार सुनिरहेको छैन। यसरी नसुन्नुको मतलब यो हो कि यो सरकार कम्युनिस्ट होइन। कम्युनिस्ट भएको भए, कम्युनिस्टको सरकार भएको भए यसले जनताका आवाजहरू सुन्थ्यो, छलफल बहसलाई अगाडि बढाउँथ्यो र एकअर्कामा तालमेल गरेर अगाडि बढ्न सक्थ्यो भन्ने हामीलाई लाग्छ।
ठिकै छ विमलजी, जुन जहाँ यो कोभिड-19 संसारलाई खायो कोरोनाले हैन, यो हाम्रो नेपालमा पनि कोरोनाको व्यापक भयभीत अवस्था छ। यति भयभीत अवस्था नेपालमा नाजुक स्थितिमा गुज्रिरहेछ र यहाँ कम्युनिस्ट पार्टीको सरकार छ र यो कम्युनिस्ट पार्टीको सरकारले यी कोरोनाबाट कोभिड-19बाट जनतालाई सेपरेट गर्न, जब यहाँले भन्नुभयो सरकारले भ्रष्टाचार गरेको छ, सरकारले मतलब यो विभेद गरेको छ, यो सरकार र तपाईहरू जुन सडकमा यो कोरोना सम्बन्धी कतिको सरकारसँग तपाईहरूले यो विषयमा कुराहरू र आन्दोलनहरू अथवा ज्ञापन पत्र मार्फत अथवा रोडैबाट सडकै बापत आन्दोलन पूर्ण यो जारी गर्नुभएको छ, कुन मिति कुन गतेमा अलिकता दर्शक र हाम्रो पिपुल्समा राखिदिनुहोस् यो कुरो।
अब हामीले कोरोनाको लागि, कोरोनाले जुन समस्या आइरहेछ, कोरोना भाइरसले जुन देशलाई अस्तव्यस्त बनाइरहेछ, जनताको जनजीविका लथालिङ्ग बनाइरहेछ, जनताहरू भोकभोकै मर्ने अवस्था छ र मान्छेहरू खान नपाएर आत्महत्या गरेका अवस्थाहरू सिर्जना भइरहेछ। यी सबै तपाईँको कुराहरू देखाएर कोरोनाका अवस्थाहरू र त्यसपछि तपाईँका क्वारेन्टाइनका अवस्थाहरू सबैलाई तपाईँको दर्शाउँदै हामीले सरकारलाई ज्ञापन पत्र पनि बुझाएका छौँ।
र हामीले अनुरोध पनि गरेका छौँ।
कुन मिति होइन, कुन मितिमा त्यो एक्चुअल मिति के हो?
मिति त मलाई ठ्याक्कै अहिले थाहा भएन होइन, त्यो माथि केन्द्रीय कमिटीले गरेको थियो। तर जस हामीले बुझाएको छौँ त्यो हामी रेकर्ड हेर्न सक्छौँ र त्यसरी बुझाएको छौँ। र हामीले सडकबाट पनि आन्दोलनको क्रममै पनि यो राष्ट्रियता, जनतन्त्र, जनजीविका र यो कोरोनाको बारे जुन तपाईँको सचेत हुनुपर्ने र सरकारले नागरिकहरूलाई राहत दिनुपर्ने र कोरोनाको लागि जुन तपाईँको समस्या कोरोना ल्यायो त्यो समस्यासँग जुझ्नलाई जनतालाई तगडा बनाउनु पर्ने, सक्षम बनाउनु पर्ने भन्ने आवाज हामीले निरन्तर निकालिरहेछौँ एकातिर भने अर्कोतिर जनताको माझमै गएर हामी जनतासँगै उहाँहरूको दुःख सुख र उहाँहरूको पीडाहरूमा अवगत गराइरहेछौँ। राहतका बारेमा हामीले थुप्रै नगरपालिकाका मेयरहरू, त्यसपछि गाउँपालिका प्रमुखहरूसँग हामीले छलफल गरेका छौँ। जहाँ राहत पुगेको छैन त्यहाँ दिनु पर्यो भनेर हामीले उहाँहरूसँग अनुरोध गरेका छौँ। अहिले हामीले त भन्ने हो, दिने हो र सबै ढिकुटीहरू त सरकारसँग छ, तर सरकारले त्यो त्यतातिर पनि गम्भीर ढङ्गले ध्यान दिएन। त्यसैले गर्दा अहिले कोरोना समुदायमा फैलिसकेको छ। अब यो समुदायबाट कोरोनालाई हटाउनको लागि अझै यो सरकार हिचकिचाइरहेको छ। त्यसैले गर्दा तपाईँ हामी सबै मिलेर जनतालाई परेको यो महामारी हो, यो महामारीको अन्त्यका लागि तपाईँ हामी सबै लागि पर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
ठिकै छ। यो हाम्रो कार्यक्रम राजनीतिक व्यक्तित्व परिचयमा अब थोरै सटिक टाइम लिएर अझै हाम्रो आजका पाहुनालाई एउटा क्वेसन सोध्न गइरहेको छु। मलाई इच्छा लागेको क्वेसन, तपाईँहरूको पार्टी नेकपा माओवादी केन्द्र कुन सालमा, कतिखेर, कहिले, कुन मितिमा पुनर्गठन गर्नुभएको हो यो?
अब उहाँले एकताको नाममा जेठ 3 गते 75 साल जेठ 3 गते एमालेमा विलय हुनुभयो र हामीले चाहिँ त्यही 75 साल जेठ 29 गते काठमाडौँमा केन्द्रीय आयोजक।